Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
फलेवास नगरपालिकाले ग्रिन सिटी क्लिन सिटी अभियानलाई तीव्रता दिएको छ। सडक छेउछाउ र घर वरिपरि भएका रुखहरू धमाधम काट्न थालेपछि स्थानीयवासी खुसी भएका छन्। फलेवास नगरपालिकाको निर्णय अनुसार नगरपालिका अन्तर्गतका वडाहरूले अनावश्यक तप्केनी र झाडी फडानी गरेपछि स्थानीयवासी हर्षित बनेका हुन्। घर वरपर अग्ला अग्ला रुखहरू भएपछि घामको ताप नपर्ने र खेतीयोग्य जमिन ओसेपमा परिणत भएपछि अहिले टोल विकासका लागि आएको फडानी कार्यक्रमले घर वरपर सरसफाई गर्न स्थानीय सक्रिय भएका हुन्। गाउँ बस्ती वरपरका ठुला रुखहरूलाई काँडछाँट गरिएको छ भने जोखिमयुक्त रुखहरू हटाएर गाउँ बस्ती सरसफाइको अभियान चलाइएको हो। नगरपालिका भनिएपछि गाउँ नै नदेखिने गरी रुखहरू भरिँदै गएपछि जङ्गली जनावर र बाँदर, स्याल, ब्वाँसो लगायतको त्रास नगरका बस्तीहरूमा बढ्दै जान थालेपछि अभियान नै चलाएर टोल समितिहरूले अहिले धमाधम बस्ती वरपरका रुख कटानीको काम गरेका हुन्। स्थानीयका अनुसार मङ्सिर पुसको ठन्डीमा समेत घाम ताप्न तथा बिसुन कपडा सुकाउन समेत ठाउँ खोज्नुपर्ने अवस्थाको अन्त्य भएको हो। स्थानीय यामबहादुर दर्जीले अभियानले टाढैबाट गाउँ देखिएको बताए। त्यस्तै भवानी पोखरा टोल विकास समिति अध्यक्ष तोयानाथ पौडेलले नगरपालिकाले थलानी गरेको अभियान सराहनीय भएको भन्दै बिरुवा नगरपालिकाको फल नगरवासीहरूलाई नै टेवा दिने बताएका छन्। वडा कार्यालयसँगै समन्वय र नगरवासीको सक्रियतामा टोल विकास समितिले शौचालयदेखि 5 र घरदेखि 20 मिटरको दूरीमा रुख बिरुवासँगै झाडी फडानी गर्न लगाएपछि मझेरीमै घाम पर्न थालेको नगरवासीहरूले बताएका छन्। झाडी ओसेप तप्केनीले छेकेका घर नदेखिने र गाउँ नै जङ्गलले भरिएपछि स्थानीय टोल समितिद्वारा झाडी फडानीको अभियान चलाएको टोल विकास समितिले जनाएको छ। फलेवास 5 खानीगाउँका टोल विकास समितिका टङ्क टोली विकास समितिका अध्यक्ष दीपक थापाले स्थानीय सरकारले थालेको अभियानले नगरवासीहरू बसोबास गर्ने सर्वसाधारणको लागि हित भएको भन्दै बाहिरी विरोधले स्थानीयमा समस्या नसुल्झिने बताएका छन्। त्यस्तै भवानी पोखरा टोल विकास समिति अध्यक्ष तोयानाथ पौडेलले नगरपालिकाले थलानी गरेको अभियान सराहनीय भएको भन्दै बिरुवा नगरपालिकाको फल नगरवासीको अभियानको लागि टेवा दिने बताएका छन्। पुराना बुढा जोखिमयुक्त रुखहरू हटाएर उत्पादन दिने खालका रुख बिरुवाहरू रोपण गरेर प्रगति फलेवास क्लिन फलेवासलाई सार्थकता दिने स्थानीय टोल विकास समितिहरूले बताएका छन्। 11 वडा रहेको फलेवास एउटै वडामा 2 देखि 3 टोल विकास समितिहरू रहेका छन्। एक घर 5 फलफुलको अभियान अनुसार बिरुवा रोपणको लागि पुराना बुटा हटाउने अभियान थालिएको हो। घर वरपर अग्ला अग्ला रुखहरू भएपछि घाम समेत पर्दैन थियो भने खेतीयोग्य जमिन समेत बिग्रँदै गएको थियो। अहिले टोल विकासका लागि आएको फडानी कार्यक्रमले घर वरपर सरसफाइका साथै घाम पर्न थालेको सर्वसाधारणहरूको भनाइ छ। घर वरपर भएको फडानीका कारण पिँढीबाटै बाघले गाई बाछा भेडा बाख्रा मान्छे लैजाने अवस्था आएको थियो। एउटाको रुख बिरुवा अर्कोले फडानी गर्न पाइँदैन थियो। अहिले टोल विकास समितिले फडानी कार्यक्रम ल्याएपछि वर्षौंदेखि समस्यामा परेका विपन्न समुदायका मानिसहरूलाई राहत भएको हो। अर्काको जमिनमा रुख हुर्काएर लाभ लिने पुरानो जिम्माल मुखियानी प्रचलनबाट मुक्त भएको स्थानीयहरूले बताएका छन्। घर वरपर भएको झाडीका कारण पिँढीबाटै गाई बाछा भेडा बाख्रा मान्छेसहित बाघले लैजाने अवस्था आएकोमा स्थानीय सरकारले थालेको अभियान स्वागतयोग्य रहेको स्थानीयको मत रहेको छ। एउटाको रुख बिरुवा अर्काले फडानी गर्न नपाइने रहेकोमा स्थानीय सरकारले जनताको समस्या बुझेर अभियान सञ्चालन गरेपछि राहत भएको स्थानीय बुढापाकाहरूको भनाइ छ। नगरवासीबाट घर वरपरका रुख बोट झाडीहरू फडानी गर्न अनुरोध गर्दै निवेदन उजुरीहरू हालेका कारण टोल विकास समितिले स्थानीयवासीहरूको सहमतिमा फडानी कार्यक्रमलाई मापदण्ड अनुसार अगाडि बढाएको छ। झाडी हटाउन निवेदन आएको फलेवास नगरपालिकाले जनाएको छ। नगरवासीहरू घर खेत तथा फलफुललाई ओसेप र बस्न नसक्ने अवस्था आएपछि स्वतःस्फूर्त रूपमा टोल विकास समिति मार्फत झाडी फडानी र ठुल्ठुला रुख बिरुवाहरूको फडानीमा लागेको नगर प्रमुख पदमपाणी शर्माले बताएका छन्।
अनि घरै आउने, अब भातको पछाडि पनि बोक्ने त्यस्तै स्थिति थियो र यो वडाले गरेको अब हामीलाई राम्रै लागेको छ सर।
त्यस्तो स्थिति थियो। ए त्यो पार त पनि पाइन्थेन होला।
अब पार त नि पाइन्थेन सर, पाउन त त्यही नै हो सर। अब वडाले गरेको मेरो कुमारी सुवेदी।
ए नाम भन्नु त हजुरको नाम?
केशव कुमार सुवेदी।
उहाँलाई यदि बाँधै राख्नुभयो भने उहाँलाई केही पनि नदिइकन बोकमा
भन्दा यहाँ घर नबस्नेहरूले घाँस पनि नकाट्ने, रुखहरू बढाएर राख्ने, अब बिसुन सुकाएर खान नपाउने, साथीहरूले भनिसक्नुभयो त्यो कुरो होइन।
अनि अर्को हामीले दुईवटा उठाउँ एउटा ठाउँ जङ्गलतिर काट्नु भनेको झार झार
दिनभरि अब गरी खान सक्ने वर्ग बाहिर गएको छ, घर बस्ने भनेको बुढाबुढी हो, बुढाबुढी बसेका छन्, तिनले घाम ताप्न पनि पाएका छैनन्।
तिनले नि घाम ताप्न नपाउने।
दबदबे भन्ने,
घर यहाँ छ, बुटो यसरी आएको छ, बाँदर छानामाथि गएको छ, सुकाएको बिसुन भित्रभित्र बिसुन सुकाउन पनि पाएको छैन, घरभित्रबाट भनौँ अन्नपात झिकेर बाँदरले खाएको छ। घर दिनभरि काम गर्न सक्ने मेलापाता गएको मान्छे घर आउँदा यदि घर पनि हेरिन छ भने घर कल झगडा भइराखेको छ हो।
दिनरी बुढा आँप भन्नुहोस् न, अब के भयो त?
अब यी बाहिर बस्नेहरूले के दियो भन्दा अब घाँस काट्ने मान्छे पनि छैन, यहाँ त कति मर्का परिराखेको छ, बरु हामी यहाँ बसेर वर्षको 3 फेरी 4 फेरी डालाबुट्टा लुचिराखेका छौँ, काटिराखेका छौँ।
बाँदरले मान्छे
हामी ती बुट्टा पनि फाल्न तयार भयौँ। किन भयौँ भन्दा त्यो बाध्यताले भयौँ कि जब यी घर छोडेर बाहिर बसाइँ सरेर गएका छन्, यहाँको बेचबिखन गरेका छैनन्, रुख बिरुवाहरू जति बढ्यो जति उम्रो त्यति हुर्काइदिएका छन्, आफ्नो जग्गा यहाँ छ, रुख बिरुवा लाउने बेला डिलोमा लहर लगाएको छ, तल्लो जग्गाका आडा लगाइदियो छ, सके आफ्नो साइडबाट काटो उताको छोडिदियो, नत्र काट्दै नकाटिकन जम्मै त खेतीपाती हुनै नदिने स्टाइलले
अनि तपाईँको त्यो सङ्कट पाइदिएका सङ्कट पोखरीको फलेवास नगरपालिकामा तपाईँको सङ्कट पोखरीको एउटा पर्छ होला सायद, त्यसको मूल्य कति 10 लाख। अब बाघ पाल्यो भने त त्यस्तो मान्छे डराइदियो भयो, बुढा मान्छेले जाने बिचरा वृद्धाश्रममा लाने, बाघका मुखमा किन लाने?
रुखहरू झार्ने अनि बाध्यता गाउँलेलाई
भने यसरी कुरा उठाउनु अगाडि
बुट्टा काट्ने,
जोर बुलाएर अब रुख काट्ने योजना ल्याउनु पऱ्यो, अब जोर बनाउनु पऱ्यो परेन,
त्यही भएर जुर्मा आउनुभएको।
बाध्यता भइदियो नि हामीलाई।
नाम भन्नु त?
मेरो हुतराज शर्मा, हुतराज शर्मा, फनप 5।
हो त राज शर्मा।
दीपक थापा, पनपा 5 को टङ्की टोलको अध्यक्ष। यो बुट्टा हटाउने सम्बन्धमा विभिन्न कुराहरू आए, अनावश्यक रुखहरू हटाउँदा विभिन्न कुराहरू आए, आवश्यक पर्ने रुखहरू हटाइए, बरपिपल हटाइए, यो के भन्छ अपूरणीय क्षति भयो, यो भयो, त्यो भयो, अनेक कुराहरू आए यहाँ। तर हामीले त्यस्तो गरेका छैनौँ। टोलवासीहरूको सहमतिमा, सबैको सहमतिमा अनावश्यक झाडी जस्तो फदेलो, खिर्रो, अनावश्यक, एउटाको जग्गा छ एउटाको रुख छ, त्यसले ओसेप बनाइरहेको छ, त्यहाँ खेती पनि हुँदैन, केही हुँदैन, त्यस्तो खालको रुखहरू जसले केही पनि फाइदा गर्दैन समाजलाई, त्यस्तो खालको रुखहरू हटाएको छ। अहिलेको अवस्थामा बाँदरले बास गरेर रुखमा लगाएको खेती खाइदिएको अवस्था, ओसेपबाट पनि निस्केको खेतीलाई बाँदरले नाश गरेको अवस्था, त्यस्ता रुखहरूमा बाँदर बसेर हटाएको अवस्था, त्यस्ता रुखहरू मात्रै हटाइएको हो यहाँ। तर यहाँ के भइरहेको छ, जो यहाँ बसोबास गर्दैन, बाहिर बस्छन् आप्रवासी, उनीहरू अहिले यहाँ छैनन्, पहिला यहाँका हुन्, उनीहरूको जग्गामा उनीहरूले जङ्गल रोपिदिएर छोडे, अनि उनीहरू पलायन भएर अन्तै बस्न थाले।
आप्रवासी,
उनीहरूलाई मात्रै तनाव भइरहेको छ कि हाम्रो रुखहरू काटिदियो भन्ने। उनीहरूले जङ्गल रोपेर अर्कोको खेतीयोग्य जमिनलाई असर गरेको देखिएको छैन। राम्रो कुरा नराम्रो कुराको मात्रै अफवाह फैलाइरहेका छन् उनीहरूले।
हुन्छ, नाम भन्नुहोस्।
नाम भने पनि हुन्छ। नाम भन्नु। नमस्कार, मेरो नाम
भन्नुहोस्।
साथीहरूलाई धेरै धेरै धन्यवाद छ। ग्रिन फलेवास क्लिन फलेवास भन्ने एउटा अवधारणा यहाँ विभिन्न चाहिँ परापूर्वकालदेखिका ठुल्ठुला रुखहरूले चट्यान पर्दा, हावाहुरी लाग्दा असाध्यै असर परिरहेको थियो। उत्पादनमा असर, घामसम्म ताप्न नपाइने। यो साबीको 7 नम्बर वार्ड 32 घर दलित परिवार, 8 घर बिका परिवारका वर्षौँदेखि बसोबास गरेका, कसैको पनि 8 आनाभन्दा जग्गा माथि छैन। ती परिवारहरूले अहिलेसम्म घाम ताप्न सकिरहेका थिएनन्। यो अभियान सञ्चालन गरेपछि अहिले आँगनमै घाम लाग्ने, बच्चाहरूका कपडा छिटो सुक्ने, बालबालिकाहरू चाहिँ ड्रेस लगाएर भोलिपल्टै जान सक्ने। पहिला पहिला यहाँ विभिन्न चाहिँ समुदायका कटार आँपका रुखहरूले चाहिँ ओझेल परेर कपडा सुकाउन पनि बाहिर चौरमा जान पर्ने स्थिति थियो। अहिले यो अभियानले चाहिँ गाउँ छर्लङ्ग देखिएको छ। तपाईँको घर कुन हो भनेर भन्दाखेरि अहिले औँलाले हेरी त्यो हो भनेर देखाउन सक्ने अवस्थामा हामी पुग्यौँ।
भन्नु न।
यसो भन्नुहोस्, कस्तो खान्छ रोग?
यो मेरो त होइन के
काट्दै हुनुहुन्छ नि अहिले तपाईँ?
मलाई काट्नु पर्ला
के छ खास गरी के भयो यसले चाहिँ तपाईँलाई?
उहाँ हुनुहुन्छ त दाइ यो घर यही जग्गाको आलुपात सागपात लाउँदा अलि
हजुर, पोसे भयो, घरलाई पनि पार पर्दैन थियो होला
घरले त पार त अब पर्छ उतापट्टि हो कि काट्नु त यहाँ हाम्रो छैन उनीहरूको छ।
यहाँ कटेरा सटेरालाई। ए त्यही त नि, पोसे पर्दो नि।
राम्रो भएको छ यो, राम्रो भएको।
हजुर राम्रो त होइन, ओसे भएको त कसरी हुन्छ।
निमोनिया।
बच्चाहरूलाई निमोनियाको सङ्कट, बिरामीहरूलाई चाहिँ दमको सङ्कट, दम भएका मान्छेहरूलाई जाडोले चिसोले सताउने, त्यो चिजहरू अहिले चाहिँ हटेर चाहिँ आरामसँग पहाड ताप्न मात्र होइन कि बिसिन सुकाउन, कपडा सुकाउन, मान्छेहरू पहाडमा बस्न, सामूहिक छलफलहरू गर्नलाई पनि कसैको चाहिने पारेलो आँगन खोज्न पर्दैन, जहाँ बसेर पनि बैठक बस्न सक्ने अवस्थामा हामी तरकारी अहिले त अत्यधिक आफूलाई खान पुग्ने तरकारी।
त्यति मात्रै नभई
पहिला पहिला यहाँको समुदायहरू प्रत्येकले चाहिँ उपल्लो जातिहरूको बाहुनहरूको दैलोमा गएर भकरे सोरेर लिपलाप गरेर दाउरा साउरा पन्साएर तरकारी खान्थे भने अहिले प्रत्येकले आफूलाई पुग्ने लसुन, आलु, काउली, बन्दहरू उत्पादन गरेर स्वादिष्ट अर्ग्यानिक तरकारीहरू प्रयोग गर्ने अवस्थामा आए।
त्यो तप्किने पनि भएको छैन।
भएको छैन।
ल बुवा जाऊँ।
यस पछाडि हामी नगरपालिकासँग चाहिँ माग गरेर नगरपालिकाले पनि एउटा कार्यक्रम ल्याएको छ, के अरे रुख हाम्रो फल तपाईँको भन्ने उत्पादनमुखी चाहिँ अब र ठुलो चाहिँ अब अर्कालाई असर नपर्ने खालको तरिकाले एउटा व्यावसायिक अब आम्दानीमूलक चाहिँ अब रुखहरूको चाहिँ अब रोप्ने प्रक्रियामा छौँ र कैयौँ चाहिँ रोपिसकिया पनि छ। अब हामीले चाहिँ आँपको अब कागतीका बुटाहरू चाहिँ अब चाहिँ प्रशस्त चाहिँ उ गरेका छौँ।
त्यो रोपणमा पनि हुनुहुन्छ, त्यो रोपणको चरणमा हुनुहुन्छ।
हजुर, त्यो रोपणको चरणमा छ, रोपिसकेका छौँ हामी। 6 जातका चाहिँ बिरुवाहरू चाहिँ अब यहाँ चाहिँ अब चाहिँ लगभग लगभग एक घर चाहिँ अब 6-7 बिरुवाको दरले चाहिँ बाँडिसकेका पनि छौँ। अब त्यो हिसाबले चाहिँ बनेको चाहिँ अब आफ्नो जग्गामा अर्कोलाई असर नपर्ने खालका चाहिँ उत्पादनमुखी रुखहरू चाहिँ हामी चाहिँ अब रोकेका छौँ।
25 मिटरको हाराहारीमा रोप्न दिँदैन।